गुड मर्निङ साथीहरू। आज हेर्नु न यहाँ पोखराको मौसम यस्तो भएको छ, पुरै कालै भएछ बादल लाख। दादा झन् आज अमरसिंहमा एलजी नाइट थियो है। ल ल सेरु दादा, ल ल ल ल ल सेरु दादा, एलजी नाइट थियो झन्। आज एलजी नाइट हेर्न जाने भनेर कत्रो प्लानिङ गरिराखेको थियो साथीहरू, पानी पर्ला जस्तो भयो। हिजो अलिकति लुगा धोएर सुकाएको थिएँ, अझै अलिकति एक बाल्टिन जति धुन बाँकी छ। लुगा नि भर्खरै सुकाएको त्यहाँ, यस्तो कालो र निलो भयो दिन त। टाइगर खेलेर बसेछ। अब यिनीहरूको यहाँको यो टोयलेट सोइलेट फालेर अनि तल झर्नु पऱ्यो अब। साथीहरू अहिले चाहिँ 2 बजेर 45 मिनट गयो है। म चाहिँ यो टुरिस्ट बस पार्कतिर आएको थिएँ बस हेर्नको लागि। यता हेर्नु बस सबै, यो बस चाहिँ अब भरे राति हिँड्ने होला क्या। अब बिहान काठमाडौँबाट आउनेहरू जति चाहिँ आइसिदिएको छ है। यस्तो पानी परेको छ साथीहरू हेर्नु। सिम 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 पानी, बाक्लो पानी परेको छ है। आजको एलजी नाइट सो चाहिँ क्यान्सलै होला जस्तो छ। क्यान्सल हुन्छ र हुन्न? यस्तो पानी पनि हुन्छ मान्छे नहुँदा नि। टिकट चाहिँ 1000 रे साथीहरू। त्यहाँ चाहिँ अघि आउँदा बुझेर आएको थिएँ, 100 रुपियाँ गरे पो यस्तो पानीमा रुजी रुजी भए पनि हेर्छ त नि साथीहरू, मान्छे पनि धेरै हुन्छ है। 1000 रे साथीहरू, ओएमजी। टिकटको प्राइस सुनेर तर्सेर आएँ अनि क्यान्सल गरेँ मैले चाहिँ नजानी। मैले त 100-200 रुपियाँ होला भनेको त यहाँ चौरमा यस्तो पानीमा बसेर हेर्नु नै छ, 1000 तिर्नु नै छ होइन। आज साथीहरू म चाहिँ मुकब्याङ गर्छु भनेर फ्रेन्च फ्राई पनि बनाएको थिएँ है, बोइल गरेर राखेको थिएँ, भ्याउँदै भ्याएन। यो बसको चक्करले साथीहरू मेरो दिमाग खाएको छ है, अझै पनि फिक्स भएको छैन यो बस है। अब भोलि फेरि एकचोटि जान्छु। म चाहिँ यता बाहिर जाँदैछु कि अबदेखि 4 दिनको भिजिटको लागि है। राम्रो राम्रो डेली भ्लग बनाउनु पऱ्यो भन्ने सोचेको छु। त्यतिखेर नयाँ ठाउँमा जाँदैछु है, हेरौँ कस्तो हुन्छ। मेन कुरा त यहाँ बस नै फिक्स भइरहेको छैन साथीहरू है। अस्ति चाहिँ स्विफ्टलाई चाहिँ ओके गराएको थियो, तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि साथीहरू ओके गराएपछि अलिअलि पैसा दिनुपर्ने रहेछ है। मैले चाहिँ अब ओके गराएपछि त्यही दिन दिए हुन्छ होला भन्ने सोचेर दिएन है। भरे त नहुँदो रहेछ त्यस्तो साथीहरू, अलिअलि पैसा पेस्की त दिनैपर्ने रहेछ है। त्यही भएर स्विफ्टको चाहिँ क्यान्सल भएको भएर साथीहरू अहिले बस खोज्दै हिँडेको छु साथीहरू। हिजो नि बस खोज्दै हिँडेको थियो, 3-4 दिन भयो साथीहरू बस खोज्दै हिँडेको है। भने जस्तो बसै नपाउने कि पोखरामा यो टुरिस्ट बसहरू, 22 सिटरवाला टुरिस्ट बस खोज्दै हिँडेको नि त खास। यस्तो साथीहरू अहिले चाहिँ रातिको 7:30 भइसक्यो है। उता पारी पारीबाट त सेतो बादल लगाएको छ है। त्यो के हो त्यो सेतो बादल लगाएको? पानी पर्ने बादल हो कि नपर्ने बादल हो? त्यो त नपर्ने बादल हो। अब चाहिँ हामी चाहिँ आमा घर जानु लागेको। आमाले खसीको मासुको झोल बनाख, यतै भात खान आइज भने हो। तँलाई अघि उता लेक साइडबाट फर्केपछि चाहिँ साथीहरू अति जाडो भयो। बदमासीको किराहरू, तिमीहरूलाई बदमासीको किराहरू। यो कैली र डल्ली मिलेर हेर्नु न यहाँ गमला ढालेर रहेछ है।
अनि गमला त कोपार्नु कोपारेछ पुरा के, हेर्नु न यसरी। यो घरी फुलमा नि यो सेतो सेतो फङ्गस के को आउँछ के को भाइ, मरन च्याउसे हाँगाहरू कता कताबाट चुटालेर लिएर आउँछ अनि गाड्छु घरी फुल। त्यो सेतो फङ्गसले नै सब मरिजान्छ कि त्यो ढुङ्सी जस्तोले। मेरो फ्लावरहरू, यो चाहिँ मेरो सोल्टीको घरबाट लिएर आएको क्याक्टस, सानो सानो बच्चा लिएर आएको थियो साथीहरू, तिनवटा थियो है। बच्चाहरू पनि पाएको थियो कि यसले 4-5वटा। खोइ के भएछ कि यसको बच्चाहरू, मैले यहाँ खरानी हाल्दै थियो अनि सबै गायब भइगयो। यो चाहिँ स्पाइडर, ए के अरे हामीले त सर्पफुल भन्छ है, त्यो ठुलो के त्यो के भन्छ पो, स्पाइडर फ्लावर के भन्छ पो यसको नामै बिर्सेँ साथीहरू। पात सबै पुस्नु पर्ने भएछ। फेरि यो चाहिँ वालिङबाट ल्याएको है, पातमा पुरा बच्चा निक्लिन्छ। त्यो मेरो पिस लिली त बिचरा पानी नभएको त सुकेर बसिरहेको रहेछ कि अहिले यस्तो हेरेको त अस्ति हालेको थियो अनि 2-3 दिन भयो नहालेको, त्यस्तो भइरहेको हेर्नु। अब आमातिर जाने साथीहरू, अमरसिंहको बाटो खत्तमै छ है।